दृष्टि नमुना।
तुला राशि हुने व्यक्तिहरूका लागि 2081 सालको साउन महिना उत्साहवर्धक रहने समय रहेको छ। स्रोत साधन जुट्नाले दिएको कामको जग बसाउने अवसर प्राप्त हुन सक्छन् भने महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउँदा अत्यन्त उत्तम समय रहेको छ। विभिन्न स्रोत साधनहरूले भरिपूर्ण भएर कार्यसिद्धि गर्न सकिने समय रहेको छ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि, परोपकारी सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि राजनीतिक प्रभाव बढ्ने तथा सामाजिक मान प्रतिष्ठा वृद्धि भएर जान सक्ने समय रहेको छ भने समुदायको प्रतिनिधिका रूपमा काम गर्ने अवसर समेत प्राप्त हुनेछ। समुदायका विभिन्न खालका योजनाहरूमा, कार्यहरूमा चाहिँ अग्रसर भएर प्रतिनिधित्व गरेर अथवा कुनै पनि कुराको जिम्मा लिएर कार्यसिद्धि गर्ने सुवर्ण अवसर समेत प्राप्त गर्न सकिने समय रहेको छ। श्रावण महिना तुला राशिका लागि भने प्रतिस्पर्धीहरूले हार खाएर जानेछन्, प्रतिस्पर्धी प्रतिद्वन्द्वीहरू पछि पर्नेछन् र प्रतिष्ठित व्यक्तिहरूसँग नजिकको सम्बन्ध स्थापना गरेर कार्य गर्न सकिने भएका कारणले उत्साहवर्धक समय रहेको छ। विद्वानहरूको सङ्गतका कारणले गर्दा हुँदै कुनै नयाँ कुरा सिक्ने अवसर जुराउन सक्ने समय रहेको छ भने विभिन्न खालका कार्यहरू गर्ने क्रममा चाहिँ आफूभन्दा ठुला व्यक्तिहरूको सरसहयोग लिएर गरिएको कार्यबाट अथवा निर्देशन अनुसार गरिएको कार्यबाट अत्यन्त उत्तम फल प्राप्त गर्न सकिने समय रहेको छ। प्रयत्न गर्दा नोकरीमा प्रवेश गर्न सकिन्छ भने पदोन्नति र अनुकूल स्थानान्तरण समेत गर्न सकिने समय रहेको छ। नोकरी खोजी गरिरहेका व्यक्तिहरूका लागि यो महिना श्रावण महिना नोकरीमा राम्रो प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ। पदोन्नतिको समय रहेको छ। नोकरी गरिरहेका व्यक्तिहरूका लागि भने अनुकूल स्थानान्तरणमा यदि प्रयत्न गर्दा हुँदै आफ्नो नोकरीलाई स्थानान्तरण गर्न सकिने, सार्न सकिने अथवा सरुवा गर्न सकिने समय रहेको छ। व्यापार व्यवसाय बढ्नाले आय स्रोत सबल बन्नेछ, आम्दानीका नयाँ स्रोत बढ्नेछन्। व्यापार वाणिज्य, उद्योग धन्दा, कल कारखाना र सेयर बजारका व्यक्तिहरूका लागि अत्यन्त उत्तम महिना रहेको छ। तर कृषि पशु चौपायासँग सम्बन्धित भएका कृषि कार्य गर्ने व्यक्तिहरूका लागि भने त्यति उत्तम नभएर मध्यम फलदायी महिनाको रूपमा मात्रै रहेको देखिन्छ श्रावण महिना। समाजमा तारिफयोग्य काम गर्दै नाम दाम र इमान हातलागी गर्न सकिने सुवर्ण अवसर प्राप्त हुने समय रहेको छ। सामाजिक परम्परा, धर्म संस्कृति अथवा कुनै पनि धार्मिक अनुष्ठानका जगेडाका निमित्त कार्य गर्न सकिने समय रहेको छ। विदेश जानका लागि यात्रा तय गर्ने व्यक्तिहरूका लागि, विदेशका लागि योजना बनाइरहेका व्यक्तिहरूका लागि सुवर्ण साइत समेत जुर्ने अथवा वैदेशिक रोजगारको यात्राको राम्रो प्रबल सम्भावना भएको महिनाको रूपमा श्रावण महिना रहेको देखिन्छ भने व्यापार व्यवसायमा थन्किएका वस्तु समेत बिक्री हुनाले गर्दा आउँदै मनज्ञ आर्थिक लाभको स्थिति सिर्जना हुन सक्छ। कृषितर्फ महिनाको उत्तरार्धको समयमा केही अनुकूल अवस्था आउँदै जाने देखिन्छ। कृषितर्फ गरिएका खेतीपातीहरूबाट पनि महिनाको उत्तरार्धको समयमा भने फाइदाजनक अवस्था सिर्जना हुन सक्छ। तर महिनाको पूर्वार्धको समयमा कृषि पशु चौपाया कार्य गर्ने व्यक्तिहरूका लागि मध्यम फलदायी अवस्था मात्रै रहन सक्ने स्थिति रहनेछ। अध्ययनमा भने केही पछि पर्न सकिने सम्भावनाको महिना रहेको छ। अध्ययन क्षेत्रमा लागेका विद्यार्थी वर्गका लागि यो महिना त्यति फलदायी नरहने अथवा अल्छीपन अथवा अल्छ्याइका कारणले गर्दा हुँदै, विलम्बताका कारणले गर्दा हुँदै आफै पछि पर्न सकिने समय रहेको छ। रिसर्च अथवा कुनै पनि खोज नीति अथवा कला साहित्यमा लागेका व्यक्तिहरूका लागि समेत यो महिना मध्यम फलदायी महिना मात्र रहने देखिन्छ। मेहनत गर्दा हुँदै भने आफ्नो अवस्था अथवा आफ्नो उपलब्धि भने जोगाउन सकिने स्थिति रहन सक्ने महिना रहेको छ। अध्ययनका क्षेत्रमा लागेका व्यक्तिहरूका लागि, प्राज्ञिक क्षेत्रको व्यक्तिहरूका लागि समेत मध्यम फलदायी महिना मात्र रहनेछ यो महिनाका लागि। यो महिना सेयर तथा साझेदारीमा भने रकम अड्किन सक्ने सम्भावनाका कारणले गर्दा आउँदै केही सतर्कता अपनाउनुहोला। सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि अथवा साझेदारी व्यापार व्यवसाय गर्ने अथवा साझेदारी कार्य गर्ने व्यक्तिहरूमा चाहिँ आर्थिक अभावको स्थिति सिर्जना हुन सक्छ। आफूले लगानी गरेका क्षेत्रमा केही रकम अड्किनाले गर्दा आउँदै कार्य सञ्चालन गर्न केही अप्ठ्यारा परिस्थिति आउन सक्ने भएका कारणले गर्दा आउँदै विशेष सावधानीका साथ सेयर बजारमा कार्य गर्नुपर्ने देखिन्छ, साझेदारी व्यापार गर्नुपर्ने देखिन्छ। वैदेशिक क्षेत्रमा व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि भने अत्यन्त उत्तम समय रहेको छ। वैदेशिक क्षेत्रको इम्पोर्ट तथा एक्सपोर्टमा लागेका व्यक्तिहरूका लागि भने अत्यन्त उत्तम समय रहेको छ।
कार्यसिद्धिका लागि आफ्ना साथीभाइ, इष्टमित्र तथा विशेष गरी परिवारजनका चाहिँ सदस्यहरूको सहयोगबाट भने मात्र उपलब्धि प्राप्त गर्न सकिने अथवा कार्यसिद्धि गर्न सकिने महिनाको रूपमा रहन सक्छ यो महिना। यो महिना तुला राशि हुने व्यक्तिहरूको सजिलै अरूको विश्वास जित्न सकिने र लाभ उठाउन सकिन्छ। महिनाको उत्तरार्धको समयमा अरूका विश्वासहरू जितेर कार्यसिद्धि गर्ने अथवा बोलीको भरमा कार्यसिद्धि गर्ने, वाक क्षमतालाई प्रस्तुत गरेर कार्य गर्न सकिने स्थिति रहन सक्छ। प्रतिद्वन्द्वीहरू पछि पर्ने भएका कारणले गर्दा हुँदी सहयोगीका हात फैलाउने व्यक्तिहरू धेरै भेटिने स्थिति रहन सक्छ, जस कारणले गर्दा हुँदी आफ्ना व्यापार व्यवसायमा, आफ्ना दैनिक कार्यहरूमा, आफ्ना लगानीका क्षेत्रहरूमा सुरक्षित अवस्थाका लगानी तथा आम्दानीका स्रोतहरू फैलाउन सकिने, बढाउन सकिने स्थिति रहन सक्छ। कुनै कुराले मनमा भने शान्ति छाउने स्थिति रहन्छ। महिनाको उत्तरार्धको समयमा शुभ समाचार सुन्न पाइने अथवा राम्रो प्रगतिका समाचारहरू सुन्न पाइने, आफ्नो अथवा घर परिवारका सदस्यहरूको प्रगतिको समाचारले चाहिँ मन उत्साहित बनाउन सक्ने अथवा मन शान्ति बनाउन सक्ने समय रहेको छ। राजनैतिक र सामाजिक कार्यमा भने सफलताले शिखर चुम्ने अवस्था रहन सक्छ। राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूको लागि अत्यन्त उत्तम महिनाको रूपमा 2081 सालको श्रावण महिना रहेको छ। तुला राशि हुने व्यक्तिको भने अधुरा या नयाँ कार्यको थालनी गर्दा राम्रो हुने देखिन्छ। लामो समयदेखि योजना बनाएर कार्यको योजना बनाइएको महत्त्वाकांक्षी योजनाहरू रहेका छन् भने उक्त कार्यलाई चाहिँ यो महिना अगाडि बढाउँदाखेरि अत्यन्त उत्तम हुने देखिन्छ। साथै पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र प्रेम प्रणयका लागि पनि श्रेष्ठ समय रहेको छ। पारिवारिक सम्बन्धमा रहने व्यक्तिहरूका लागि, दाम्पत्य जीवनमा रहने व्यक्तिहरूका लागि पनि श्रेष्ठ समय रहेको छ। पारिवारिक घुमफिरको अवस्था रहन सक्छ। प्रेम प्रणयमा रहेका व्यक्तिहरूका लागि समेत प्रेममा अत्यन्त सुखद अवस्था आउन सक्छ। सेयर बजार र व्यापार व्यवसायमा भने औसत लाभको अवस्था मात्र रहन सक्छ। महिनाको उत्तरार्धको समयमा केही आफ्ना लगानीका क्षेत्रहरूलाई अनुकूल समय पर्खिएर लगानी गर्दा मात्र उत्तम हुने देखिन्छ। विशेष सावधानीका साथ उत्तम साहित्य अथवा उत्तम समय, उत्तम नतिजालाई विश्लेषण गरेर मात्र लगानी बढाउँदा राम्रो हुने देखिन्छ। सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि उत्तरार्धको समय आर्थिक स्थितिले अझ सुदृढ बन्दै जाने स्थिति रहन्छ। महिनाको उत्तरार्धको समय 27 गते 28 गते पछाडिको समयमा भने अप्रत्याशित धन लाभको स्थिति पनि सिर्जना हुन सक्छ। नसोचेको क्षेत्रबाट धन लाभ हुने भएका कारणले गर्दा हुँदै आर्थिक स्थिति सुदृढ बनाउँदै अगाडि बढाउन सकिने महिना रहेको छ तुला राशिका लागि 2081 सालको श्रावण महिना। यो महिनामा व्यावसायिक यात्रा तथा पारिवारिक यात्राको सम्भावना रहेको छ। धार्मिक अनुष्ठान अथवा कुनै पनि पर्यटकीय क्षेत्रमा परिवारका सदस्य अथवा प्रेमी प्रेमिका चाहिँ रमाइलो घुमफिर गरेर चाहिँ समय बिताउन सकिने अवस्था रहन सक्ने भएकाले अत्यन्त उत्तम समय मान्न सकिन्छ यो महिना तुला राशि हुने व्यक्तिहरूका लागि। यो महिनाका लागि तुला राशि हुने व्यक्तिको शुभ अङ्क भने 2 र 6 अङ्क रहेको छ। साथै शुभ रङ हरियो र खैरो रङको रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा जानु अघि, कार्यको शुभारम्भ गर्नु पूर्व, योजनालाई थालनी गर्नु पूर्व आफ्नो कुल देवताको स्मरण गरेर गरिएको कार्यबाट अत्यन्त लाभ प्राप्त गर्न सकिने स्थिति रहन्छ 2081 सालको श्रावण महिना तुला राशि हुने व्यक्तिहरूका लागि।